तिमीले चाहिँ सेवा, तिमीले चाहिँ हाम्रो सेवा गरौला भन्ने आशा थियो। यहीँ पनि विद्यालयहरू छन्, तिमी यहीँ बसेर विद्या आर्जन गर है, तिमी धेरै टाढा नजाऊ हो, हामीलाई तिम्रै सहारा छ, पछि तिम्रै सहारामा हामी जिउने इच्छा छ भनेर चाहिँ फेरि बुवा आमाले भन्नुहुन्छ। बुवा आमाले भनेपछि उसले बाबुले भन्छ होइन बुवा, किनभने आफ्नो चाहिने निर्वाहको लागि आफू बस ठुलो बन्नका लागि देशै छोडेर जानु भन्ने चाहिँ युक्ति छ।
गुरु आज्ञा छ।
त्यही भएर म चाहिँ हजुरहरू अझै गर्न सक्ने हुनुहुन्छ, अझै बलिया हुनुहुन्छ, म हजुरहरूले चाहिँ काम गर्न नसक्ने अवस्था म विद्या आर्जन गरेर त्यो बेलासम्म पुरा विद्या आर्जन गरेर ज्ञान आर्जन गरेर म आउनेछु। आइसकेपछि हजुरको आज्ञा म शिरोपर धारणा गरेर म पालना गर्नेछु है, मलाई पढ्न जान दिनुहोस् भनेर बाबुले भन्नु। फेरि हजुरहरूले भन्नुहुन्छ कि हेर बाबु, गुरुकुलमा जाने हो, त्यहाँ अनेक किसिमका दुःख कष्ट सहन गर्नुपर्छ, गुरुहरूको आज्ञा पालना गर्नुपर्छ, त्यहाँ कष्टदायी अवस्था हुन्छ, जङ्गलमा हरेक किसिमका हिंसक जन्तुहरू पनि हुन्छन्, तिनीहरूले कष्ट पुर्याउन सक्छन्, हाम्रो मन आत्तिन्छ, हामीलाई चिन्ता हुन्छ भनेर हजुरहरूले भन्नुहुन्छ। फेरि गुरुले भन्नुहुन्छ, गुरुले हेर हजुरहरू पनि धैर्य धारण गर्नुहोस्, बाबु पनि धैर्य धारण गर, अब तिमी चाहिँ आफ्नो भविष्य निर्माणको लागि ज्ञान आर्जन गर्नै पर्छ, तिमी ज्ञान आर्जन गर्न जाऊ, गएर विद्या आर्जन गर, 25 वर्षसम्म ब्रह्मचर्य पालना गर, दिउँसोमा शयन नगरी, अभक्ष्य चिजहरू नखाने, मिठो चिजहरू नखाए, यसले बुद्धिलाई भ्रष्ट गराउने छ। त्यही भएर यस्तो चिजहरू पालना गरेर सात्विक आहार गरेर विद्या आर्जन गर, ज्ञान आर्जन गर। त्यसपछिबाट 25 वर्षको उमेरसम्म विद्या आर्जन गर, पूर्ण रूपले वेद पुराणहरूको अध्ययन गर, त्यसपछि आएर एउटा विवाह गर, विवाह गरिसकेपछि गृहस्थको धर्म गर्नुपर्छ। त्यति समयसम्मलाई हजुरहरूले पनि आफ्नो केही समस्या परेमा सूचना गर्नुहोस्, म आउँछु, म आउनेछु भनेर बाबुले भन्छ। त्यसमा पछि सूचना पत्र गर्दा बाबु आउनेछन्, पढ्न पठाउनुहोस् भनेर पढ्नलाई ठुलो हुन्छ, ठुलो भइसकेपछि बाबु पढ्न जान्छन्। अब पढ्न जाँदाखेरि त्यहाँ पढ्न आउनु पऱ्यो नि त, भूमिका निभाउने अहिले त बाटोमा दौडेर आउने चलन भयो, पहिला त पढ्ने आश्रममा गएर पढ्ने चलन हुन्थ्यो, अहिले बाटोमा दौडाएर फर्काएर ल्याउने चलन भयो। त्यो गर्दाखेरि अब एउटा
यो बुझ्नु मन लाग्यो, पहिला पहिला जस्तो पढ्नु यस्तै भएपछि पढ्नै जानु
पढ्नै जाने, पढ्न जाने कुरो अहिले बाटोमा दौडेर आएर फर्किने कुरो
बोलाउने भन्छ नि अहिले, बोलाउने कि अनि
जस्तै अहिले अब त्यही तहमा जाने त भयो नि। एउटा झोला ल्याउनु त एउटा,
अहिलेको पढाइ होला।
अब बाबुलाई अहिले यस्तो दामसाम हालिदिनु, बाटो फर्केर हालिदिनु
ल ल ल आमा यसो ऊ हालिदिनु पऱ्यो रोटी खान्छ सादा।
झोला झोला
भाडा लाग्दैन के अरे, हिँडेर जाने हो।
झोला ऊ त्यो पलाइ होइन, अलि राम्रो झोला।
बुवा
रोटी सोटी हाल्नु न खाजा सादा यहाँ।
भाडा लाग्दैन, हिँडेर जाने हो।
खै अब के छ कुनी भाडा दिनु भाडा दिन्छु।
एक चामल हालिदिनु, चामलै दिनु आइपुग्यो।
भाडा टाढो जाँदा पनि थोरै दिनु भाडा।
भाडा पर्दैन, गाडी पनि चलेको छैन, हिँडेर जाने नि।
नानी रोटीहरू ल्याउनु अलिकति,
नजिक जाँदा छ नि यो। ल खर्च यहाँ छ।
रोटीहरू हालिदिनु।
खै रोटी खाजा सादा उसलो छोरालाई के हो त? किन यहाँ राखेको मैले पैसा?
एउटा छाता पनि ल्याइदिनुहोस्, एउटा लौरो पनि ल्याउनुहोस्, पानी पगाइ लाग्न होइन।
छाता छाता फेरि लयो उता। ए छाता माग।
खुट्टा बलियो भयो फेरि।
अब मामाले कसरी ल्याउने अब?
मामाले त भान्जा आऊ भने भुर्का आउने मान्छे भान्जा
कुरोको आउने भन्दा है दौडिने हो फेरि।
दौडेन मेरो भान्जा।
हो ज्ञानी छ।
पढ्छु भनेर गइ गर्छ
भान्जा अलि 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 अलिकति चढ्नु गर्नुपर्छ।
के चाहियो?
भयो राख्नु।
खै मम्मीले बोकेर गयो झोला कता लगाएको मम्मीले?
सगुन मिलाउँ।
ए दुईवटा कसरी हाल्यो नि फेरि जाने।
खानेकुरा हाल्न
खै ल्याऊ। के खोजेको?
छोरो भोकाउँछ भनेर धेरै हाल्न पर्यो नि।
ए चाँडै आउँछ क्या छोरो, धेरै खान्न।
धेरै बोक्न सक्दैन।
बिहानदेखि भोकै छ भनेर होला नि त।
रोटी सही छैन।
ए भयो
अलिक
झोला त धेरै नै हालिदियो
पछि समन्वय भयो जाने भन्ने सबैको निर्णय पहिला बहस हुन्छ नि त, सबैले ल भयो
यसले पढेर आउने धेरै हालिदिएकै जरुरी छ।
लुगा फेरेर यतिकै हो।
ल लौरो छोप, छाता छोप।
छाता ओढेर
छाता खै?
छाता खोइ यहाँ।
हजुरहरू चाहिँ मालाहरू यसो लाउने कपडाहरू बाँधेर आइदिनु है।
अँ त्यही भनेको मैले
यसलाई पढाउन आएपछि लुगा फेराइदिनु।
छाता खोइ छाता।
अहिले त यही जोगी भेषमा पढाउनु पऱ्यो।
छाता उता लगाएर भान्सामा लगाएन।
बहस होइन भने छोडिदिनुहोस्। एउटा लट्ठी छोप बाबु, ल यो लौरो छोप,
तर कपडा लाएर भाले जस्तो लाग्थ्यो मलाई।
होइन नि, यो लाएर
ल यता जा, सुन्यो यता जा।
ल जोगी पऱ्यो। ल पख पख, पहिला उठ।
पढ्नु लाएर कहाँ कपडा लाएर जानु पाइयो?
आएपछि हो।
अँ
यहाँ भगवान्लाई गर।
म पढ्छु भन।
म विद्या जहिले पनि यात्रा गर्दाखेरि भगवानको याद गरेर यात्रा गर्नुपर्छ।
ब्रह्मा विष्णु महेश्वरलाई,
मान्यजनबाट आशीर्वाद लिएर हिँड्नुपर्छ। बुवाहरूलाई ढोग्दिउ, बुवाहरूलाई ढोग्दिउ।
ब्रह्मा विष्णु महेश्वरलाई।
ल सबैलाई अभिवादन भन। अब सबैलाई ढोग्न आए त टाढा होला फेरि।
सबैलाई प्रणाम भन्न, अभिवादन भन्न।
सबैलाई राधे राधे भनिदिउ।
ल
ल ल राम्रोसित जाऊ।
विद्या आर्जन गरेर
ल ल हजुर
धेरै पढेर आऊ है।
फर्काइदियो, थकाइ फुकाइ गरेर लिएर आउनु।
ए दौडिने होइन छोरो, नदौडा झ्याउ।
दौड दौड नभए भेट्नै पर्छ, खुट्टा फोको भान्सेको उठ्छ, फेरि उठ्दैन।
पर्दैन पर्दैन घाममा। होइन होइन नदौडा। मामा दौडिने दौडिने छोडिदेऊ।
भेटाउनु दिनुहुन्न, अलि उठ्दैछ, अलि अगाडि, अलि अगाडि।
मामाले बोलाउने हो नि, अलि छिटो छिटो हिँड न बाबा त फेरि। ल है मामा, यहाँभन्दा अगाडिको खर्च मामाको रहेछ, बिहा गरिदिने पढाइदिने। मैले भन्ने।
आजै गर्ने भनेको नगर्ने भन्छ के भन्ने?
पढाउने मामा माइजूको भाग रहेछ है। पढाउने बिहा गरिदिने सबै मामा माइजूको भाग हेर, दुईटा फकार लिएर खाऊ।
आयो बाबु पढेर पढेर आएपछि सबैलाई प्रणाम गर्नुपर्छ।
त्यहाँ फेरि भोलिपल्ट कुरो गर्न पाइँदैन।
राधे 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 राधे।
मैले त सोधेको अहिले गर्ने मान्छे आजै हुन्छ भनेको हुन्न भने।
खै भाउजू कपडा।
ल ल किताब यता जिम्मा दिउँ।
खाजा लुवा, अब लुवा माला लुवा सबै।
ल